भिडियोको सुरुमै यो तस्बिर हेर्नुहोस्। हर्क साम्पाङको नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएको समयको तस्बिर हो यो। आयोगले पार्टीलाई आधिकारिक मान्यता प्रदान गर्दै गर्दा प्रमाणपत्र दिएको समयको तस्बिर हो यो। तस्बिरमा साम्पाङ सहितका व्यक्तिहरू आयोग पुगेर प्रमाणपत्र ग्रहण गरेको देखिन्छ। यो तस्बिर यसकारण पनि खास छ कि पार्टी दर्ताको प्रमाणपत्र बुझ्न जाने क्रममा हर्क साम्पाङले एकजना भूमाफियालाई पनि सँगै लिएर गएका थिए। तस्बिरमा हर्क साम्पाङसँगै देखिएका यी व्यक्तिलाई अलि निहालेर हेर्नुहोस्। उनको नाम हो इन्द्रकुमार चाम्लिङ। अब यो भवन पनि हेर्नुहोस्। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगर धोबीखोला करिडोरमा अवस्थित यो भवनको मालिक पनि उनै इन्द्र चाम्लिङ राई नै हुन्। यो भवनको स्वामित्व चाम्लिङकी छोरी स्वस्तिकाको नाममा रहेको छ। स्वयं चाम्लिङले नेप्लिज टाइम्ससँगको कुराकानीमा यो भवन आफ्नो छोरीको नाममा रहेको बताएका छन्।
मेरो छोरीको नाममा होइन, अनि ब्याङ्कले त्यत्रो पैसा लगानी गरेको छ यहाँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आवश्यक व्यवस्थापन नगरी बालेन सरकारले डोजर चलाएको भन्दै खरो रूपमा विरोध गर्दै आइरहेका छन्। जति विरोध गर्दा पनि डोजर चल्न नरोकिएपछि साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिरहेका छन्। अहिले फेरि सार्वजनिक जग्गा समेत हडपेर बनेको आलिशान भवनका मालिक नै उनै हर्क साम्पाङसँग पार्टी दर्ताका क्रममा सँगै निर्वाचन आयोगमा पुगेको दाबीलाई पुष्टि हुने गरी तस्बिर बाहिरिएपछि साम्पाङमाथि नै प्रश्न फर्किएको छ। आफ्ना मान्छे भूमाफिया भएकै कारणले बालेनको डोजरमाथि विष वमन गरेको भनेर आलोचना भइरहेको छ। हर्क साम्पाङसँगै पार्टी दर्ताका क्रममा निर्वाचन आयोगमा देखिएका राईले बनाएको यो भवन किता नम्बर 577 र 191 को केही भाग ओगटेर निर्माण भएको कागजातमा देखिन्छ। किता नम्बर 577 भूमाफिया चाम्लिङको छोरी स्वस्तिकाको नाममा रहेको भए पनि किता नम्बर 191 भने सरकारी स्वामित्वको जग्गा रहेको पुष्टि भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँका मेयर हुँदा काठमाडौँ महानगरपालिकाले गरेको रेखाङ्कनले यो कुरा देखाएको थियो। तर अहिले चाम्लिङले 577 नम्बर किताको धनी पूर्जा टाँसेर 191 किता हडपेको कुरा ढाकछोप गर्ने प्रयास गरिरहेको देखिन्छ। 191 नम्बरको सरकारी जग्गाको केही भाग पावर र पहुँचको भरमा कब्जा गरेर चाम्लिङले टावर खडा गरेको आरोप लागिरहेको छ। उनै भूमाफिया चाम्लिङको नेक्सस हर्क साम्पाङसम्म रहेको विषयले अर्को प्रश्न खडा गरिदिएको छ।
सरकारी एकछिन सरकारी र चाहिँ व्यक्तिगत भन्ने कुरामा यो धोबी खोला जुन छ नि, अहिले धोबी खोला यो पारिपट्टि थियो हो कि, त्यो सर्दै सर्दै आयो यहाँ आयो, यो चाहिँ सबै व्यक्तिगत जमिनहरू हुन् होइन। अनि अहिले पनि हाम्रो चाहिँ बाटो यो धोबी खोला सबै हाम्रो व्यक्तिगत जमिनमाथि छ होइन। जुन खोला थियो नि, खोला त त्यो पारिपट्टि सीमा छेउमा थियो। अनि चाहिँ त्यहाँको नयाँ नापीले पनि के भनिदिएको छ भने साबिक खोलो यहाँ, हालको खोलो यहाँ भनेर गरिदिएको छ है। त्यसै गर्दाखेरि यो सबै भ्रममा छन् होइन। यहाँ कुनै चाहिँ सरकारी जग्गा जमिन छैन। सबै इतिहास हेर्दाखेरि किता काट हुँदै किता काट गर्दै नामसारी गर्दै किनबेच गर्दै गर्दै आएका पुराना चाहिँ जमिनहरू हुन्। यो सबै चाहिँ यहाँ डाँडाको चाहिँ हाम्रो के अरे केही श्रेष्ठ नेवार जातिहरू छन् होइन, अनि अरू पराजुलीहरू छन्, थापाहरू छन्, उनीहरूको जग्गा हो सबै हो कि। उनीहरूसँग 2 बिघा 2 रोपनी 3 रोपनी 5 रोपनी जमिन रहेछ होइन। त्यो जमिन चाहिँ खोला पसेको हुनाले सबै त्यो टुट्टापिट्टा भयो, पारी कोही गयो, कोही बाहिर कोही खोलाले खायो। त्यसले गर्दाखेरि यहाँ भ्रम सरेर चाहिँ यो सरकारी जग्गा भनेको हो होइन, त्यस्तो सरकारी जग्गा होइन। तपाईँले जे कुरा सोधिदिनु भयो त्यसको लागि धन्यवाद होइन। सबै सही सत्य कुरा बताइदिनु।
यसमा चाहिँ जस्तै तपाईँहरू
यो जुन अहिले हामीले प्रमाणको आधारमा जुन त्यतिकै त दिएनन् होला नि त होइन, त्यो हिसाबमा अब कारबाही भन्ने कुरा हटाउने भन्ने कुरा हुँदैन होला कि यो सबै कुरो सरकारले दिएको, सम्बन्धित निकायले दिएको मालपोत नापी ओडाले दिएको सिफारिसदेखि नक्सा पास गरेको राजस्व तिरेको सबै क्यान्सल गर्नु पर्यो होइन। क्यान्सल गर।
गलत हुनुहुन्न भने किन सामान सारिरहनु भएको छ, किन आतङ्कित भइरहनु भएको छ?
सामान भनेको त मेरो होइन नि त, यहाँ भाडा बस्ने हो, यिनीहरू चाहिँ अस्ति नै सर्ने भन्दै थियो, अलिक चाहिँ हतार गरेर उनीहरू सारेका छन्, भाडा बस्ने अफिसमा गर्ने
कानुनी रूपमै हुनुहुन्छ भने त्यसरी किन सारेर चाहिँ आतङ्कित हुनु मनस्थिति बनाउनु पर्यो भन्ने कुरो।
होइन। आतङ्कित त म चाहिँ भएको छैन अघि, अब जग्गा धनी मेरो छोरीले पनि आतङ्कित हुने कुरो पनि कुरा छैन। सरकारले त यसलाई सेफ साइड गरिदिनु पर्ने हुन्छ।
यहाँ धमाधम सारिरहेको छ सामानहरू त।
अब भाडा बस्ने तपाईँहरू बस्नुहुन्छ, म पनि भाडा बस्ने धेरै वर्ष पहिला होइन। अब त्यो गर्दाखेरि भाडा बस्ने सामान सार्ने ओर्ने अफिस खोज्ने अफिस चलाउने भनेको छँदैछ नि। यो ल है हाम्रो साथीहरू मेडिकल साथीहरू धेरै अब नजाउँ।